हामीसँग हुन्छ राजनीतिक विश्लेषक डिल्लीराम खनाल, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाकै छ।
पशुपतिमा कोटि होम चलिरहेछ।
कोटि होम कहिलेदेखि चल्यो?
अस्तिदेखि।
कहिले अस्तिदेखि भने?
असारको 28 गतेदेखि चलिरहेछ त।
के होम भन्नुभयो?
कोटि होम।
कोटि होम त मलाई थाहा भएन, थाहा छैन मलाई।
त्यत्रो यज्ञ गति गरिरहेका छन्, 1.25 करोड हवन गर्ने रे, कथावाचिकाहरूले कथा वाचन गरिरहेका छन्।
दक्षिण कोटि होम साउनको महिनामा कोटि होम होइन नि त, त्यसलाई लुटी होम भन्नुपर्छ। लुटी होम हो त्यो। कोटि होम र लुटी होममा फरक हुन्छ कि कोटि होम भनेको चाहिँ शास्त्र सम्मत तरिकाले गरिन्छ। ओम शिवाय स्वाहा, ओम शिवाय स्वाहा, ओम शिवाय स्वाहा गरिन्छ। त्यहाँ ओम स्वाहा मात्रै गरिरहेका छन्, थाहै छैन, शास्त्रको सनै थाहा छैन। आछन् त्यहाँनिर डाङडाङ डुङडुङ पारेका छन्। त्यहाँ दुःख लाग्दो कुरो त दिनबन्धु पनि आएर त्यहाँ ब्यासमा बसेर चाहिँ त्यहाँ वाचन गर्दै रहेछन्। यिनको चाहिँ एकपल्ट स्वास्थ्य परीक्षण गरिदिए उनीहरू साथीभाइ हो, कोही छैन, राज्यका निकायहरू केही छैनन्। ब्यासमा बसेर वाचन गर्ने चाहिँ व्यक्तिको योग्यतामा प्रश्न उठाउनु पर्दैन। तपाईँको चाहिँ नि त्यो केस मुण्डनका कुराहरू आइसके होइन। तपाईँको चाहिँ नि एक त यो कोटि होमै होइन, कोटि होम लगाउने यो समय नै होइन। र दोस्रो कुरो त्यहाँ वाचन गर्ने वाचक वाचिका जो जो हुन्छन् उनीहरूको स्वास्थ्य परीक्षण गरियो कि गरिएन? त्यो वाचन गर्ने समयमा ती चाहिँ जो जो चाहिँ महिलाहरू आए, आइमाईहरू आए, त्यहाँ तिनीहरू चाहिँ रसोला भएको समय थियो कि थिएन? त्यसको स्वास्थ्य परीक्षण कसले गर्यो? र चाहिँ वाचन गरेर चाहिँ जो जो पण्डित भनिएका छन्, कहाँ पण्डितको चाहिँ सर्टिफिकेट कहाँ कुन विद्यालयमा पढे? अनि टन्न जाँड खाने अनि चाहिँ मांस भोजन पनि गर्ने, त्यो दिनबन्धुको चाहिँ स्वास्थ्य परीक्षण कसले गर्यो? अनि तपाईँको चाहिँ त्यस सबैको चाहिँ स्वास्थ्य परीक्षण किन गरिएन? त्यसो भए हुनाले यसलाई म कोटि हो म भन्दै भन्दिनँ। तपाईँको चाहिँ यिनै दिनबन्धुका चाहिँ बाउलाई होइन माओवादीले गोली ठोकेर मार्यो। अनि त्यही चाहिँ माओवादीले जनमैत्री अस्पताल बनाउँदाखेरि यिनले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ब्यासमा बसेर चाहिँ पुराण भनेको कि होइन, त्यो चाहिँ सङ्कलन गराइदिन भनिसकेपछि यस्ता यस्ता चाहिँ तपाईँको पतित बाहुनहरूको कारणले गर्दाखेरि हाम्रो शास्त्रहरू चाहिँ बदनाम हुँदैछन् र हाम्रो सनातन धर्म पनि तपाईँको चाहिँ खलबल चाहिँ भइरहेको छ। र यस्ता चाहिँ तपाईँको चाहिँ कपुत ब्राह्मणहरूसँग चाहिँ एकदम समाज चाहिँ जोगिनुपर्छ है।
जस्तो नि मैले यहाँलाई सोधेको थिएँ सुरुमै, जस्तो पशुपतिमा कोटि होम चलिरहेको छ, कोटि होइन एकैछिन जस्तो त्यो कथा वाचन गर्ने सुन्दरीहरू जो जो छन् उनीहरू चाहिँ कहिले श्रीमानले जे भने पनि मान्नुपर्छ भनेर भन्छन्, कहिले गोरुको प्रिय भजन भनेको मयुर हो भनेर भन्छन्। के गर्न खोजे यस्तो के गरे हो?
यस्तो यो अल्पज्ञानीहरूले चाहिँ के के भन्छन् म त्यतातिर जान्न होइन। अल्पज्ञानीहरूको विषयमा हामीले चाहिँ यो संवाद गरेर समयलाई खेर फाल्नु हुँदैन। मैले के मात्रै भनेको छु भने जस्तो 37 सालमा हामी पाँचथरबाट त्यहाँ झऱ्यौँ, दमक 3 नम्बर वडा तत्कालीन। 38 साल 39 40 त्यो समयसम्म हामी 41सम्म माथि थियौँ भने ठ्याक्कै 42 साल जस्तो लाग्छ मलाई। झापाको कन्काई नदीको चाहिँ पारिपट्टि के यताबाट जाँदा पारिपट्टि त्यहाँ योगी नरहरिनाथले त्यहाँ चाहिँ कोटि होमको आयोजना गर्नुभएको थियो कि उहाँको चाहिँ अग्रसरतामा। त्यहाँ अहिले पनि तपाईँको चाहिँ दर्जनभन्दा बढी सङ्घ संस्थाहरूले चाहिँ त्यो कोटि होम चाहिँ त्यो वरिपरि जुन छ नि त्यो संरक्षण गरिरहेका छन् कि। अब कोटि होम लगाउँदाखेरि जस्तो अब भोलि यिनीहरूलाई थाहा छैन, एकपल्ट सोधिनु न, भोलि औँसी छ, औँसीको दिन पनि हुन्छ अरे होम, कोटि होम। अनि एक महिना भनेको छ, एक महिनासम्म किन लम्बाइयो भन्दाखेरि कसै कसैले चाहिँ मैले त अपमान चाहिँ गरेँ होइन है, कोही कोहीले चाहिँ टिकटकमा लामो समयसम्म लाइभ बस्दाखेरि चाहिँ राम्रो उठ्छ भन्ने हिसाबले बस्या पनि देखिन्थे होइन, राम्रै सेलिब्रेटीहरू पनि बसेका थिए। त्यो त्यसमा बसेका मेरो आपत्ति होइन, तर यो चाहिँ फेरि आपत्ति चाहिँ मेरो केमा हो भने यो त शास्त्र सम्मतको कुरो भएन नि, त्यो त धर्मसँग जोडियो नि त, शास्त्रसँग जोडियो, लेम्ब्याइएको छ। अन्ततोगत यसले के गर्छ भन्दाखेरि यसले भलो गर्दैन होइन।
होइन, दान गर्ने दक्षिणा गर्ने कुरा चाहिने काहीँ गएर राम्रो गर्ने कुरा जति बेला गर्दा पनि हुन्छ अरे भनेर पनि छ त। फेरि आयोजकहरू त्यही भन्छन् त।
कुन आयोजकले भनेको त धार्मिक अनुष्ठान गर्दाखेरि शास्त्र सम्मत विधि सम्मत पो गर्नुपर्छ।
मानव सेवा फाउन्डेसन।
त्यहाँ चाहिँ जुन जस्तो राज्यको निकाय सक्रिय भइदिया भए, जस्तो तपाईँलाई थाहा छ कि छैन, त्यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको क्षेत्र पनि हो है यो पाशुपत क्षेत्र। एकपल्ट चाहिँ तपाईँको चाहिँ त्यो तिलगङ्गाको ठ्याक्कै त्यो तिलगङ्गा आँखा अस्पताल छ नि, त्यसको ठ्याक्कै पारिपट्टिबाट त्यो बाटो चाहिँ खनेर उता गोठाटार चाहिँ निस्किने चाहिँ सर्टकट बाटो बनाइएको थियो, तपाईँलाई कतिको याद छ? त्यो चाहिँ युनेस्कोले पनि आपत्ति जनायो, यो पाइँदैन यसरी जथाभावी यो खोतल्न खन्न होइन, यो त यस्तो चाहिँ निरन्तर भयो भनेदेखि चाहिँ हामी चाहिँ विश्व सम्पदा सूचीबाट हटाउँछौँ भनेको थियो कि।
धम्की पनि दिएको थियो, कुरो त जायजै हो। त्यति बेला चाहिँ नि युनेस्कोले त्यहाँ देखो भने जस्तो अहिले राज्यको निकाय छन्, जस्तो त्यो त 100 वर्षभन्दा बढीको चाहिँ कुनै चाहिँ सम्पदा छ भने त पुरातत्व अन्तर्गत पर्छ। आयोजकहरूले पुरातत्व विभागबाट के स्वीकृति दिएका थिए? त्यो हवन भनेपछि त त्यहाँ खन्नुपर्छ होला नि त, होइन? पुरातत्व विभागले के हेरेर बसिरहेको छ? गृह प्रशासनले के हेरेर बसिरहेको छ? संस्कृति चाहिँ पर्यटन मन्त्रालयले के केरा हेरेर बसिरहेको छ अरे? जथाभावी गर्न पाइन्छ? यज्ञ भनेको छ, फलामको चाहिँ तपाईँको हवन कुण्ड बनाइएको छ, कहाँ छ त्यो शास्त्रमा? फलामको हवन कुण्डमा चाहिँ तपाईँको हवन गर्ने विधि कहाँ छ अरे? तपाईँको चाहिँ सनातन धर्मशास्त्रमा कहाँ छ अरे? त्यस्तो छ जे पनि गर्ने?
तपाईँले सोध्नु जस्तो कथावाचकहरू झुकिरहेका छन् कि त्यो नजानेर हो कि ज्ञानै त्यति हो कि के हो?
यो यस्तो हो सर, जति बेलासम्म एकजना अनि श्रीमानलाई सुन्नु त
श्रीमानलाई चाहिँ नि ढोगेरै राख्नुपर्छ, पाउमा राख्नु हुँदैन, शिरमै राख्नुपर्छ भनेर धर्मशास्त्रमा भनेको छ, त्यस्तो हो के हो त्यो?
होइन, यस्तो हो सम्मान चाहिँ मैले चाहिँ बुझेअनुसार जुन घरमा चाहिँ तपाईँको चाहिँ नारीको सम्मान हुन्छ त्यहाँ लक्ष्मीको पनि वास हुन्छ भनिएको छ। सम्मान त चाहिँ नारीले पुरुषलाई पनि गर्नुपर्छ, पुरुषले चाहिँ नारीलाई पनि गर्नुपर्छ। सम्मान त हामीले त तपाईँको चाहिँ सबैले सबैलाई गर्नुपर्छ नि त, यसमा त आपत्तिको विषय होइन। तर तपाईँले यसो विचार गर्नुहोस्, यिनी जुन नानी चाहिँ देवी भनेर चाहिँ यहाँ आएछिन् होइन, अब यिनी त फर्किसकिन् होइन, यिनको जुन व्यक्तिसँग पारापाचुके भयो भनिएको छ नि त, अनि यी दुईजनाको चाहिँ नि कथा एकै ठाउँमा राखेर तपाईँले सुन्नुहोस् होइन, दुरुस्तै छ भन्ने तरिका त जे जे भनेका छन् नि ठ्याक्कै एउटै छ कि। भनेपछि मलाई जहाँसम्म लाग्छ लर्ड मेकालेको शिक्षा नेपालमा पनि चाहिँ आएको थियो, त्यो जयतु संस्कृत आन्दोलन खुब चलेको थियो कि राजेश्वर देवकोटाले पनि नेतृत्व गरेका थिए। भएको के हो भने इन्डियालाई कब्लाकुलुक पार्नुभन्दा अगाडि धेरै एजेन्टहरू चाहिँ नि ब्रिटिस तत्कालीन चाहिँ नि ब्रिटिसले पठाएको थियो कि इन्डियामा। त्यहाँ कस्तो थियो भन्नुहुन्छ भन्दाखेरि यो भूगोल भनौँ न सम्पूर्ण चाहिँ भारत अनि यो नेपाल, यो चाहिँ तपाईँको चाहिँ भुटान, सिक्किम त्यो बेला त अलगै राष्ट्र थियो नि त। यो सम्पूर्ण यो चाहिँ क्षेत्रहरू चाहिँ कस्तो थियो भन्दाखेरि मानिसहरूले चाहिँ घरमा चाहिँ ताल्तै नलाउने भने कि प्रायः घरमा ढोकै नहुने, किनभने कोही चोर छैन, कोही फटा छैन, अनि किन ढोका लगाइरहनु पर्यो? अनि त्यसलाई अब कसरी चाहिँ लथालिङ्ग पार्ने भन्ने हिसाबले चाहिँ नि उन मास्टर माइन्डहरू पठाइयो र चाहिँ तपाईँको चाहिँ बिस्तारै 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 भ्रष्ट बनाइयो कि भ्रष्ट बनाइयो। जस्तो नेपालमा पनि त तपाईँको चाहिँ द्वितीय विश्वयुद्ध पश्चात त चाहिँ तपाईँको के अरे 14 करोड रुपियाँ नेपालमा भित्रेको थियो कि त्यो बेलाको, त्यो ठुलो रकम हो। अनि त्यो पैसा हुन्जेल चाहिँ नि हाम्रा कतिपय चाहिँ नि अब त्यो पैसा जोसँग छ, अब हातमा घडी साइकल चढी भन्ने त के सुन्नु नै भएको छ होला, के के गरे पैसा सके पछाडि चाहिँ नि अनि ठग्ने प्रक्रियामा धेरै लागे, अनि जनतालाई चाहिँ झुटो मुद्दा लगाउने, फसाउने, दुःख दिने, अनि त्यहाँबाट चाहिँ जनतासँग सम्पत्ति हडप्ने, यो किसिमका पनि गतिविधि भए। इन्डियामा ठ्याक्कै त्यसको चाहिँ प्रभाव त्यो पर्यो कि त्यो प्रभाव परिसके पछाडि त्यसको प्रभाव यहाँ पनि भित्रियो। हामी त चाहिँ कसैको चाहिँ ढाँटेर ठगेर छलेर खाने यो क्षेत्रको उनै होइन। र तपाईँलाई अझ अचम्म लाग्ला, यो ठग्ने, चोर्ने, लुट्ने, धुत्ने, मारकाट गर्ने, हत्या, हिंसा, बलात्कार आदि इत्यादि यो जति पनि यो कुकर्महरू छन् नि, यो चाहिँ नि इन्डियामा तपाईँको चाहिँ नि ब्रिटिसहरूले सिकाएर गएकै हुन् कि नत्र चाहिँ त्यहाँका भारतीयहरू जुन छन् नि उनीहरूलाई चाहिँ नि थाहै छैन बाबा अर्काको लुटेर खाउँ होइन। नेपालीहरूलाई पनि हाम्रा पुर्खाहरूलाई पनि कहाँ छ त अर्काको लुटेर खानुपर्छ, हडपेर खानुपर्छ, चोरेर खानुपर्छ, ढाँटेर खानुपर्छ, डकैती गरेर खानुपर्छ, कहाँ थियो? थिएन। त्यो क्रमशः चाहिँ यता पनि विस्तार भएर आयो। र विशेष गरी चाहिँ मैले पटक पटक चाहिँ ब्राह्मण समुदायलाई के भन्ने गरेको छु भने ब्राह्मण समाज त छ नि त, किन निष्क्रिय छ? जस्तो अहिले गलत ढङ्गले चाहिँ शास्त्र विपरीत कार्य हुँदाखेरि ब्राह्मण समाज के हेरेर बसिरहेको छ भनेपछि यिनीहरूलाई पनि कसैले चाहिँ तपाईँको चाहिँ हरियो डलरको चाहिँ बुझो त मुखा लगाइदिएको छैन। विश्व हिन्दू महासङ्घ के हेरेर बसिरहेको छ? विश्व हिन्दू महासङ्घ भन्ने अर्को अन्तर्राष्ट्रिय छ
होइन, त्यो त कोटियम भन्ने कुरा दान गर्ने कुरा जहिले गर्दा पनि हुन्छ नि त।
होइन, मिल्दैन। कसरी जहिले गर्दा हुन्छ? त्यसो भने मलाई एउटा कुरो जवाफ दिनु सक्नु पऱ्यो नि त आयोजकले। जस्तो विष्णु भण्डारीलाई मैले चुनौतीका साथ भनेको छु, तिम्रो श्रीमती तिम्रो चाहिँ नि अधीनमा हुन्छ, मेरो पनि हुन्छ, र श्रीमान श्रीमती भएपछि सम्भोग गर्न पाइन्छ, पाइन्छ नि त त्यो त होइन। अब अहिले के के कानुन बनेको छ, जबरजस्ती पाइँदैन, त्यो वैवाहिक बलात्कारको चाहिँ मुद्दा पनि लाग्छ, त्यो आफ्नो ठाउँमा छ। ल त्यसो भने तिमीले तिम्रो चाहिँ नि इच्छा लाग्यो भन्दैमा तिमीले तिम्रो चाहिँ श्रीमतीलाई अथवा कुनै पनि चाहिँ तपाईँको चाहिँ सज्जन पुरुषले अथवा दिमाग यो जुन मगज सन्तुलन भएको पुरुषले आफ्नो श्रीमतीलाई दिउँसो मेरो स्वास्नी त हो नि भनेर तपाईँको चाहिँ टुनी खेलमा लगेर चाहिँ सम्भोग गर्न सक्छ? मेरो त हो नि, पाउँछु। अनि धार्मिक अनुष्ठान जहिले पनि गर्न पाइन्छ, पाइन्छ कहाँ, कसले गर्न पाइन्छ? ल पाइन्छ भनेर मेरो अगाडि ल्याउनुहोस् त।
उहाँहरू त्यसै भन्नुहुन्छ।
हो, यही हो। र एउटा कुरो के हो भने यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो व्याख्या होइन, यो अपव्याख्या गरिएको छ। पशुपतिनाथको चाहिँ त्यो प्राङ्गण चाहिँ त्यो चाहिँ विश्व सम्पदा सूचीमा परेको, त्यो चाहिँ त्यो खन्ने अधिकार कसले दियो? ल भन्नुहोस् त मलाई, त्यो जमिन किन खनियो? त्यो अधिकार यिनीहरूले पाए कहाँबाट? यो सबै हेर्नुहोस्। अनि यो चोर्ने ठग्ने आदि त्यो विभिन्न चाहिँ जुन छ नि जालजेल षड्यन्त्र गर्ने सबै चाहिँ नि त्यहाँ स्कुल हुन्छ कि क्या हो यो चाहिँ नि इन्डियामा होइन, भारतमा भन्दिनँ नि त म, इन्डियामा। अनि त्यहाँ चाहिँ यिनीहरूले प्रशिक्षण दिँदा रहेछन् कि यो जस्तो काहीँ काहीँ बोर्डमा देख्नुहुन्छ नि, हप्ता दिनमा अङ्ग्रेजी फरर, काहीँ दिन 15 दिनमा अङ्ग्रेजी फरर, काहीँ महिना दिने कोर्स अङ्ग्रेजी फरर, काहीँ 3 महिने कोर्स भन्छन्। हो, त्यस्तै त्यस्तै किसिमका चाहिँ नि यो वाचन गर्ने चाहिँ कला सिकाउने चाहिँ तपाईँको इन्स्टिट्युटहरू भारतमा होइन इन्डियामा काहीँ काहीँ होलान्। त्यहाँ यिनीहरूले ट्रेनिङ लिएर ठग्नका लागि चाहिँ यिनीहरूले चाहिँ यो प्रपञ्च गरेको, त्योदेखि बाहेक केही पनि होइन।
त्यति हो, ठग्नको लागि।
ठग
कतिले के भन्छ कोटियम भनेको लुटियम हो भनेर पनि भनिरहेका छन् नि, त्यही हो।
लुटी नै हो नि त। मैले भने त जस्तो यिनीहरू सच्चा चाहिँ नि तपाईँको चाहिँ नि हिन्दू सनातनी हुन् भने भोलि औँसीको दिनमा चाहिँ नि होम गर्न मिल्छ भनेर कहाँ लेखिएको छ?
के गर्ने के गर्ने?
कुन शास्त्रमा लेखेको? औँसीका दिन चाहिँ हुन्छ अनि एक महिनासम्म लान्छन् चाहिँ कोटि होम? यो त म्याक्सिमम् 2 हप्तासम्म हो। यो औँसी त पार्नै हुँदैन। अनि भोलि त औँसी छ, भोलि चाहिँ के गर्छन् अरे? ल भन्नुहोस् त, पाइन्छ त्यसरी जे पनि गर्न पाइन्छ? हो, राज्य तपाईँको चाहिँ निकममा हुँदाखेरि यो किसिमको चाहिँ के हुन्छ, जालजेल षड्यन्त्र हुन्छ। यो त धर्ममाथिको प्रहार हो नि त यो। अनि कोबाट गराउने भन्दाखेरि
अनि यस्तो चाहिँ हुन्छ, जस्तो अहिले कोटी होम चलिरहेका बेलामा चाहिँ सुन्दर सुन्दरी युवा युवतीहरूलाई कथा लिएर कथा र वाचन गराइसके पछाडि चाहिँ यो जुन हिन्दू धर्मप्रतिको अनास्था थियो, यो 25-26 वर्षको उमेर समूहको मान्छेले धर्मलाई नजिकबाट निहाल्न पाएको थिएन, निहालेको थिएन, अनास्था थियो, उसलाई चासै थिएन, त्यो कुरा चाहिँ चासो गराएर यो कोटी होमले आयोजकले
कसले भने गाला फुट्ने गरी हान्नु न, कानुनले मिल्छ भने। कानुनले मिल्दैन र मात्रै, नत्र मै हानिदिन्थेँ घर।
किन किन हो त प्रचार प्रसार भइरहेको छ हिन्दू धर्मको।
अनि थाहा हुँदै कस्तो प्रचार प्रचार यो त यो अहिले रोपेको कुरो छ नि, यो असारमा रोपेर मङ्सिरमा हामी भित्राउँछौँ नि, यसको चाहिँ तपाईँको नकारात्मक परिणामहरू त बिस्तारै देखिन्छन् नि। जस्तो मेरा पनि छोराछोरी छन्, अनि के गर्नुहुन्छ के गर्नुहुन्छ, आफूले पो संस्कार सिकाउने हो त सन्तानलाई। कसले भन्नु चाहिँ त्यो एजकालाई चाहिँ त्यो धर्मबाट विमुख बनाइयो भनेर कसले भनेको छ? त्यो त जसले चाहिँ तपाईँको चाहिँ विधर्मीहरूको चाहिँ तपाईँको चाहिँ तलब खाएर चाहिँ नि कुसंस्कारमा हिँडाएका छन्, हो तिनीहरू चाहिँ भन्ने भाषा हो यो। मैले मेरो संस्कार, मेरो संस्कृति त्यो त मैले मेरो पुस्ताहरूलाई हस्तान्तरण गर्दै जाने हो नि त, सिकाउँदै जाने हो नि त। अनि नसिकाउने अनि आफू जस्तै धन्धुकारी बनाउने, अनि त्यो ग्यापलाई हामीले चाहिँ नि त्यहाँ मेन्टेनेन्स गरेका छौँ भन्नु जस्तो मूर्खताहरू के हुनसक्छ?
त्यसमा कुनै तुक छैन।
म त देख्दिनँ।
किन त्यस्तो चाहिँ?
यो लुटी ल्या भुटी खाएदेखि बाहेक अर्को केही पनि होइन कि।
त्यति मात्रै हो, अरू केही उद्देश्य केही छैन।
त्यो भन्नु न त। मलाई एउटा कुरो बताइदिनु, त्यसै त चाहिँ आर्थिक रूपले हामी दरिद्र भइसकेका छौँ, आउने ठाउँ कहीँबाट छैन। र यिनीहरूलाई त के गर्नुपर्छ भने राज्यले दुईवटा कुरो, यो अर्थ मन्त्रालयले पनि त्यहाँका पदाधिकारीले कान खोलेर सुन्नुन्, यो आयकर ऐनमै उल्लेख भएअनुसार 25% त तपाईँको चाहिँ जुन दान पाउँछन् नि त्यो त आकस्मिक लाभ भयो नि त आयोजकलाई। आकस्मिक लाभ कर 25% यिनीहरू तिरेका छन् कि छैन राज्यलाई? स्रोतमै कट्टी गरेर चाहिँ भुक्तानी लिनु त्यहाँ हुनुपर्ने हो, त्यो भएको छ कि छैन? र यो चाहिँ नि तपाईँको चाहिँ नि तथाकथित यो चाहिँ नि लुटी होम समाप्त भए पश्चात यी सबैलाई चाहिँ तपाईँको राज्यले नियन्त्रणमा राखेर ठगी मुद्दा चलाउनुपर्छ। ठग्ने यो जति चाहिँ दान उठाएका छन् नि यो सबैलाई चाहिँ फिर्ता दिनुपर्छ। अन्जानवश चाहिँ हो दिए बिचरा, तर कहाँको कुन राज्य चाहिँ के का लागि खडा गरे अरे?
अनि यो दान त कता स्कुल बनाउन, कता कता के के बनाउनका लागि हो रे,
राज्यले चाहिँ होइन स्वास्थ्य, शिक्षा, रोजगार यस्ता चाहिँ पुल पुलेसा आदि इत्यादि यी संरचनाहरू तयार गर्नको निमित्त त राज्यमा छ नि त, राज्यको निकायहरू छ नि त, अर्थ मन्त्रालय छ, गृह प्रशासन छ, यिनीहरूले गर्ने हो नि त।
धर्म कर्ममै लाउने हो रे यो पैसा पनि।
अनि कसैले चाहिँ स्वेच्छाले त दान दिन्छ भने त्यसरी समय हुन्छ नि त। मैले अघि भने जस्तै दिउँसै चाहिँ तपाईँको चाहिँ दिन दाडै त्यो आयोजकले, त्यो आयोजकको चाहिँ तपाईँको प्रमुख भनाउँदाले आफ्नी श्रीमतीलाई नाङ्गेदार पारेर चाहिँ दिउँसै सम्भव गरेर देखाउन सक्छ त? यो त त्यही भएन, त्यही किसिमको चाहिँ त परिपाटीको चाहिँ यिनीहरू विकास गर्न खोज्यो नि त, बीजारोपण त त्यो गरे हो नि। सक्छन् अरे त्यो विष्णु भण्डारीले? जहाँ पनि ठग्ने।
जेमा पनि ठग्ने, ठगको चाहिँ तपाईँको के छ भन्दाखेरि तालिम लिने, कसरी ठग्ने भनेर, अनि यहाँ सोझा साझा जनतालाई ठग्ने। ल भन्नुहोस् त, यो त चाहिँ तपाईँको चाहिँ चर्च अफ लन्डन भन्छ, त्यसको संरक्षक भनेको चाहिँ त्यो बेलायतको महारानी त्यो बेलाको छ। यिनीहरूले चाहिँ अब के गर्नु त? अन्त चिसो ठाउँ, त्यो गीतै थियो नि एउटा चाहिँ आच्छा लेकिन लन्डनको हिउँदेखि रमाउला भन्ने। अब उत्पादन सुत्पादन खासै केही छैन, अब के गर्ने, बाँच्नु त पऱ्यो नि त। खाना नपाएर मरेका छन् त्यहाँ करोडौँ, आधा जनसङ्ख्या तपाईँको खाना नपाएर मरेका छन्। अचम्म लाग्ला तपाईँलाई। अनि के गर्ने भन्दाखेरि यिनीहरू भाग लगाए, कसैले अस्ट्रेलिया लुट्ने, कसैले अमेरिका लुट्ने, कसैले इन्डिया लुट्ने, सब लुट्नका लागि चाहिँ नि यिनीहरू त्यो सारा। अनि त्यो लुटेको चाहिँ के छ भन्दाखेरि त्यो चर्च अफ इङ्ल्यान्डमा चाहिँ त्यो जम्मा हुने, अनि त्यो चाहिँ तपाईँको चाहिँ भागभन्डा गर्ने खाने। अनि त्यो कुसंस्कार अनि यहाँ चाहिँ तपाईँको चाहिँ भित्राउने अर्को के हो त मलाई भनिदिनु नि त।
अहिलेको कोटि होम पनि त्यही हो, त्यति मात्रै, अरू के होइन।
ल यिनीहरूले बरु यसो चाहिँ गर्न सक्थे, अहिलेको चाहिँ यो साउन महिनामा रुद्री पाठ चाहिँ गराउन सक्थे, गर्न र गराउन सक्थे। अहिले त रुद्रीको समय हो नि त। त्यसो भनेदेखि ल ठिक छ, साउनमा चाहिँ नि यिनीहरूले कोटि होम लगाउन मिल्छ भने अब यिनीहरूले भोलिका दिनमा के गर्छन् भने कार्तिकमा पनि चाहिँ तपाईँको चाहिँ बिहेको लगन निकालिदियो भने के गर्ने? पुसमा बिहेको लगन निकाल्लान्, त्यो पनि मानिदिनु पर्ने। अनि बच्चा जन्मेपछि हामीले पहिले चाहिँ कर्म भनेको त न्वारन गरिदिने हो, होइन? पहिले व्रतबन्ध गर्ने अनि न्वारन गर्ने भन्ने हो कि के भन्न खोजे? अनि उपनयन गरेपछि विवाह हुन योग्य हुन्छ, हामीले त त्यसरी मानेका छौँ नि त, होइन? पहिले चाहिँ विवाह गर्ने अनि उपनयन गर्ने भन्ने हुन्छ कि परिवर्तन जनताका लागि भनेर कुर्लिने यी स्वाट चाहिँ नेताहरूले नै तपाईँको चाहिँ यो किसिमको चाहिँ कुकर्म गर भनेर खटाइएको त होइन। नत्र राज्य के हेरेर बसिरहेछ भने के राज्यलाई धर्मनिरपेक्षता घोषणा गरिसके पछाडि अरूले गरे भनेदेखि चाहिँ ओहो यो चाहिँ धर्ममाथि आक्रमण हुने भयो भन्ने बुझ्छन् सोझा जनताले भनेर अनि धर्म हिन्दूकै आवरणमा कुन कुन ढोङ्गीलाई छानी छानी यहाँ चाहिँ पठाइयो, त्यसको लेखाजोखा कसले गर्ने, कुन निकायले गर्ने? त्यसो भए हुनाले मैले के भनिरहेको छु भने जति चाहिँ त्यहाँ दैनिक चाहिँ हुन्छ त्यहाँ चाहिँ तपाईँको अर्थ मन्त्रालयको चाहिँ एकजना अधिकृत बस्नु पर्यो, प्रहरीका चाहिँ साथीभाइहरू चाहिँ त्यहाँ बस्नु पर्यो, र त्यस पछाडि त्यो दैनिक कति उठ्छ 25%ले चाहिँ त्यहाँ राज्यमा चाहिँ सिधै जम्मा हुनु पर्यो। र यो चाहिँ तपाईँको चाहिँ कति चाहिँ तपाईँको के छ भन्दाखेरि यो लुटी होम सकिरहेछ यिनीहरूलाई कराब झ्याप पारेर ठगी मुद्दा चलाउनु पर्यो भनिरहेको छु मैले। ठगलाई चलाउने ठगी मुद्दै हो यो त। चाहिँ तपाईँको चाहिँ नि यसमा त चाहिँ नि संस्कृति मन्त्रालयले पनि अलिकति चासो र चिन्ता व्यक्त गर्नुपर्छ, पर्दैन? के गरे यो? त्यसो भए मैले के भने राज्य चलाउने जति पनि चाहिँ तपाईँको निकायहरू छन् सबै निकम्माहरू भए कि निकम्मा भएको परिणामस्वरूप चाहिँ आज चाहिँ तपाईँको के छ भने लुटी होमको चाहिँ तपाईँको चाहिँ आयोजना गर्न चाहिँ सफल हुँदैछन्। र अलिकति साँच्चै शास्त्र बुझेका अलिकति टाठाबाठा पण्डितजीहरूले पनि चाहिँ यसो आह्वान गरेदेखि त हामी पनि जान्थ्यौँ नि, रोक्थ्यौँ नि, रोक्नुपर्छ यसरी हुँदैन भनेर कुनै अगुवा निस्केनन्। भनेपछि यहाँ कोही न कोही कुनै न कुनै चाहिँ तपाईँको चाहिँ नि काहीँ न काहीँ कतै न कतैबाट यो चाहिँ के छ भन्दाखेरि परिचालित त होइन भनेर चाहिँ प्रश्न चिन्ह चाहिँ खडा भयो। मलाई त्यो आशंका लाग्यो। नत्र शास्त्र बुझेका पढेका चाहिँ नि त्यो किसिमका चाहिँ व्यक्तित्वहरू चाहिँ नि लोहै पशुपतिमा चाहिँ यो किसिमको चाहिँ शास्त्र विरुद्ध काम हुँदैछ, यसले चाहिँ यसरी यसरी यो किसिमको अनिष्ट चाहिँ निम्त्याउँछ, ल आउनुहोस् है भनेर चाहिँ आह्वान गर्नुपर्ने हो कि किन नगरे? त्यही भएर चाहिँ जहाँ धन बोल्छ नि त्यहाँ सत्ता चुप रहन्छ भन्नुको मुख्य चाहिँ तपाईँको चाहिँ प्रमाण भनेको यो लुटी होम पनि हो, जहाँ पशुपतिनाथको प्राङ्गणमा भइरहेको छ।
कोटि होम होइन, लुटी होम, अन्तिमै लुटी होम नै हो।
लुटी होम नै हो। तपाईँ आफै विचार गर्नु न, त्यहाँ योगी नारायणनाथले कोटि होम लगाउँदाखेरि त्यहाँ हुन त मैले चाहिँ नि कृष्ण धारावासीको त्यो राधा भन्ने उपन्यासमा भूमिकामा लेखेका छन् लेखकले होइन, त्यो केचन पृथ्वीनगरको चाहिँ त्यो जुन किच्चकवध भनिन्छ नि त, किच्चकवधको चाहिँ उत्खनन गर्दाखेरि त्यो के भेटियो अरे पुरानो लिपि कसैले चाहिँ पढ्न जानेन, एकजना चाहिँ यहाँ निधारमा चाहिँ घाउ भएको एउटा तेजिलो आँखा भएको मान्छेले म पढ्छु भनेर चाहिँ उनले पढ्न सुरु गरे भनेर चाहिँ त्यो भूमिका चाहिँ सुरु गरेका छन्। त्यो चाहिँ होइन, तर कन्काईमै चाहिँ त्यो कोटि होम चाहिँ लगाउँदाखेरि 42 सालको कुरो अश्वत्थामाले नै आएर चाहिँ ओम स्वा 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 गरेर हिँडेका चाहिँ छन्।
भन्ने चाहिँ अब म त सानै थिएँ, हेर्नुहोस्, म पनि गएको थिएँ जान चाहिँ, बुवासँग गएको, 8 वर्षको रहेछु म त्यति बेला होइन। खास गरी त्यो अब के थाहा बिचरा केटाकेटी होइन, 8 वर्षको बच्चालाई गाडी चढ्न पाइन्छ भनेर बुवाको पछि लागेको थिएँ कि म। अनि त्यहाँ त्यो किसिमको चाहिँ कुराहरू आउँथ्यो। तर त्यो उनले चाहिँ त्यो गरिसके पछाडि त्यो सन्नाटा छाएको थियो, स्तब्ध के सबै। अनि अस्वस्थतामा हिँडिसके पछाडि फेरि वातावरण सहज भएको थियो। अब 100 ठाउँमा चाहिँ कोटि होम लगाएको थिए योगी नारायण के अरे राष्ट्रगुरु नारायणनाथले। त्यो 100 ठाउँमा लगाए मध्येको सबैभन्दा चाहिँ राम्रो क्षेत्र भनेर अहिले कन्काई धामको जुन चाहिँ कोटि होम नै भन्ने चलन छ कि अहिलेसम्म यद्यपि। भनेपछि अरू 99 ठाउँ पनि पवित्र ठाउँ नै हुन्। अनि के महिनौ दिन लाथे अरे कोटि होम लाग्छ अरे, अनि औँसी पूर्णिमा यस्तो चाहिँ तिथिहरू बार्नु पर्दैन अरे। हुन त कानुनहरूलाई के औँसी के पूर्णिमा अनि उही लुटी ल्यायो भुटी खायो।
हुन्छ।
अनि यो पाराको चाहिँ तपाईँको कुसंस्कारको बीजारोपण गरेको ठुलो ठुलो हेर्ने धार्मिक संस्थाहरूलाई पनि हिजडाको संज्ञा दिँदाखेरि केही आपत्ति हुँदैन।
हुन्छ, आजको कुराकानी यतिको समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।